भयो सारी लाउँदा सुहाएन, ओखर मौलो बैस छोप्ने चिज भएन, जवानीले पार्यो नि पिरलो, तल पनि पिरलो माथि पनि पिरलो, चोरी खान पल्केको त्यो ढाडे बिरालो।
A different voice of Nepal. फरक सन्देश.com।
सङ्घर्ष गर्नु पर्यो नि यहाँले।
सङ्घर्ष भन्ने कुरा त अब बल्ल त सुरु हुँदैछ जस्तो लाग्छ मलाई, होइन? अब
अहिले त सबैको मनमुटुमा बस्न सफल भइसक्नु भएको छ।
होइन, यस्तो हुन्छ, त्यो जिम्मेवारीहरू बढ्दै जान्छ, होइन? सबैले चिनिसक्यो भनेर मेरो पाइला त्यहीँ अन्त्य हुँदैन, किनकि मैले अझ धेरै गर्नु बाँकी छ, जिउनु बाँकी छ, होइन? मान्छेको सङ्घर्ष त जबसम्म हरियो बाँसमा सुत्दैन तबसम्म जारी रहन्छ।
तपाईँको अँध्यारोमा लाएको माया काली हो कि गोरी भन्नेबाट हामीले तपाईँलाई चिनेका थियौँ।
हजुर,
त्योभन्दा पहिलेको गीत पनि थियो कि तपाईँको कुन गीतबाट सुरुवात गर्नुभयो?
त्योभन्दा अगाडि नै उइमुलाको सिन्की उइमुलाको चाना एकदम हिट भइसकेको थियो मेरो।
एउटा सानो तपाईँले यो सुन्न दर्शकहरूलाई हामी सुनाउँछौँ, नयाँ दर्शकहरूलाई त्यही सुरुवातको गीत उइमुलाको सिन्की उइमुलाको चाना।
कुन चाहिँ? ए होइन, त्यो त सुरुवात थियो। सुरुवातमा त अब यसो दुई चारवटा एल्बम फ्लप भएरै बल्ल अब आएको होइन।
हजुर,
पहिलो हिट नम्बर चाहिँ उइमुलाको चाना हो मेरो।
त्योबाट अलिकति सुनाइदिनु न दर्शकहरूलाई।
हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई का तिमलाई उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पौला उम्किएर जान। Thank you.
एउटा तपाईँलाई के क्वेसन राख्छु भने सर्वप्रथम तपाईँलाई रोल्पाबाट काठमाडौँसम्म लिएर गीत सङ्गीतमा अवसर दिने माध्यम कहाँबाट पाउनुभयो? उहाँहरूको नाम सुन्दाखेरि अलिकति दर्शकहरूलाई पनि कुरा हुन्छ।
होइन, यस्तो छ, मान्छे एक्लै कोही पनि सफल हुन सक्दैन। धेरै हातहरू छन्, धेरै साथहरू छन्, म सबैको नाम लिन सक्दिनँ, होइन? अब धेरैजनाले साथ दिनुभएको छ, धेरैजनाले हात दिनुभएको छ, अझै साथ पाउन बाँकी छ, हात पाउन बाँकी छ। त्यसले गर्दाखेरि अब त्यो मध्ये पनि अब काठमाडौँ आउँदाखेरि चाहिँ अब पर्सनल्ली हाम्रो दाङको के अरे सङ्गीतकार, गीतकार, गायक गोविन्द मधुर आचार्यज्यूले चाहिँ जे होस् हेल्प गर्नुभएको थियो, होइन?
आचार्य, तपाईँ सबभन्दा पहिला धेरै थियो कि हाम्रो क्षेत्रबाट काम गर्दै जाँदाखेरि धेरैजनाको नाम चाहिँ आउँदैन, तपाईँहरूको नाम आउँछ। एकजना हाम्रो रोल्पा जिल्लाबाट धेरै मान्छेहरू खासै गीत सङ्गीत अग्रसर देखिँदैन, त्यो ठाउँबाट यहाँसम्म आएर काम गर्दा आफूलाई कस्तो महसुस लाग्दो रहेछ?
एकदमै गर्व महसुस हुन्छ, किनकि त्यो ठाउँबाट पनि यहाँ आएर पनि स्ट्रगल गरेर कहिलेकाहीँ हुन्छ नि, तपाईँ त सफल हुने भयो नि भन्नुहुन्छ धेरैजनाले। मलाई आफू सफल भएको कहिले पनि लाग्दैन र लाग्नु पनि हुँदैन, होइन? तर कहिलेकाहीँ फर्केर अनि त्यो ठाउँमा गएर फेरि त्यो बिन्दुमा बसेर हेर्दाखेरि चाहिँ अलिकति गर्व महसुसै हुन्छ।
तपाईँलाई के भन्नुहुन्छ नि? धेरै दर्शकहरूले अलिक नेगेटिभ रूपले सोच्नु पनि भयो पहिले, किनभने ए उत्ताउली खालकी यसो यसो गाउने पनि भन्नुभयो, तर पनि उहाँले तपाईँको गीत चाहिँ हेरिराख्नुभयो क्या फेरि।
हजुर हजुर,
त्यस्तो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एक्चुअली दर्शकहरूले चाहिँ मलाई कहिले पनि नेगेटिभ रूपमा सोच्नु भएको छैन, होइन? जो जसले नेगेटिभ रूपमा सोच्नुभयो, जो जसले खेदो खन्न थाल्नुभयो, उहाँहरू पनि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई, होइन?
हुनुहुन्छ के हामीले सुनेअनुसार
केही हुनुहुन्छ होला, केही हुनु पनि हुन्न होला। त्यो चाहिँ यस्तो हुन्छ, कोही अब खेदो खन्ने चलन चाहिँ अलिकति आफूले खासै काम नगरेको, खासै सफल नभएको, तर अर्काको धेरै जेलस हुने त्यस्तो मान्छेले गर्ने हो, होइन?
सफल नहुँदासम्म चाहिँ
नत्र भने मेरो उत्ताउलीपन चाहिँ मनै पराउनु भएको छ जनताहरूले चाहिँ। म त्यो कुराहरू चाहिँ मैले नेपालको लगभग 76-77 जिल्लामा, होइन, अलमोस्ट के अरे महेन्द्र राजमार्ग पूर्व महाकालीदेखि हुन्छ नि, पश्चिम, अरे होइन, पश्चिम महाकालीदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै त्यो हाइवे नै अलमोस्ट सकिसकेको छ, होइन?
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
त्यसले गर्दाखेरि जुन ठाउँमा गएँ, जसरी मैले सपोर्ट पाएँ, त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटा विशुद्ध दर्शक श्रोताले चाहिँ कहिले पनि नेगेटिभ कमेन्ट गर्नुभएको छैन। जसले गर्नुभएको छ उहाँहरू भने चाहिँ उहाँहरू त्यस्तै, उहाँ जन्मेकै त्यो नेगेटिभिटीको लागि हो।
तपाईँको विचारमा के लाग्छ भने जब मान्छे सफल हुन्छ उसलाई खुट्टा तान्ने मान्छे धेरै भेटिन्छन्।
सफल हुन्छ, खुट्टा तान्ने मान्छे भेटिन्छन् भन्ने कुरालाई पनि म खासै मान्दैन, होइन? कस्तो हुन्छ भने नि हामी अहिलेसम्म त कलाकारलाई गिराउने र नेगेटिभ कुरा गर्ने र गर्ने मान्छे त यो कलाकारिता भित्रैको मान्छेहरू जस्तो लाग्छ क्या मलाई।
भित्रैको मान्छेहरू, यही मिडियाबाजी गर्ने मान्छेहरू, अब कोहीले सबैलाई आफ्नो आफ्नो ठाउँ बनाउनु छ होइन, सबलाई सर्भाइभ गर्नु छ यो ठाउँमा, सबलाई सफल हुनु छ, दौडधुप छ। दौडधुप हुँदाखेरि अब खुट्टा तानातान एकले अर्कोलाई ल हुन्छ नि लछार पछार गर्ने त भइ नै हाल्छ, चाहे त्यो शारीरिक रूपमा होस्, चाहे मानसिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस् होइन, चाहे एउटा हुन्छ नि त्यो त्यो भइ नै हुँदो रहेछ त्यो चाहिँ।
पक्कै पनि ठिकै छ, तपाईँलाई धेरैले चिन्नुहुन्छ, धेरैले साथ सहयोग गर्नुभएको छ। तपाईँको यो अँध्यारोमा लाएको माया काले हो कि गोरी मलाई पनि असाध्यै मनपर्ने गीत यो चाहिँ एकछिन सुनाउने म चाहन्छु, आग्रह गर्छु।
कालो रातमा रमाइलो रङ्ग भोजे हुनुहुन्थ्यो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, अँध्यारोमा लाको माया काली छैन गोरी। Thank you.
यो कसरी निर्माण भएको थियो? यहाँकै यो थियो?
यो गीत चाहिँ रामजी खानज्यूले चाहिँ कम्पोज गरेर ल्याउनु भएको थियो होइन,
हजुर,
त्यसलाई चाहिँ शब्द मैले लेखेँ, त्यति नै।
तपाईँले लेख्नुभयो यसलाई कल्पना गरेर।
हजुर,
पहिलाको समयमा त
पहिलाको चाहिँ समयमा पहिला हजुर हाम्रो बुवा आमाहरूको कुरा सुन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ साँच्चीकै भन्नुपर्दा हाम्रोतिर चाहिँ केटाकेटी बस्ने डेटिङ गर्नेलाई छोटी बस्ने भन्छ होइन।
भन्थ्यो हो,
त्यो छोटी बस्न जाँदाखेरि चाहिँ कहिलेकाहीँ त थाहा नै हुँदैन थियो अरे, बत्ती पनि हुँदैन थियो अनि।
बत्ती नै हुन्थेन त्यति बेला, अब त्यो टुक्के बाल्नुपर्छ त्यही पनि हुन्थ्यो भनेर बाल्ने हो।
हजुर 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 त्यो बेला
एउटा त्यो तपाईँको त्यो एउटा गीत थियो नि ढाडे बिरालो भन्ने, त्यो चाहिँ सुनाउन त्यो।
हजुर हजुर। ए यो चाहिँ प्रकाश कटवालको गीत हो खासमा, मैले चाहिँ यसमा चाहिँ अभिनय मात्रै गरेको हो होइन। जामा लाउँदा छोटो भयो, सारी लाउँदा सुहाएन, उखर मौलो बैस छोप्ने चिजै भएन, जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो ढाडे बिरालो। हजुर,
अत्याधिक सफलता भएको गीतहरू यिनीहरू तपाईँको सबैभन्दा बढी मनपर्ने,
सफलता भन्दा यस्तो सबैभन्दा धेरै भ्युवर्स गएकोहरू, सबैभन्दा धेरै चर्चित भएको भन्नुपर्छ।
तपाईँलाई कुन चाहिँ गीत मनपर्छ अहिलेसम्म म गाएकोमा यसलाई चाहिँ मलाई मनैदेखि मनपर्ने पनि हो, राम्रो पनि हो भन्ने?
त्यस्तो धेरै गीतहरू गाएको छु, ठ्याक्कै याद छैन मलाई, गीत हिट नभएपछि थाहा नै हुँदैन रहेछ। त्यस्तो धेरै गीतहरू, मनपर्ने गीतहरू, मन छुने गीतहरू, प्रायः जसो गीतहरू म हुन्छ नि आफ्नो गीतहरू धेरै जसो रोमान्टिक गीतहरू मात्रै हुन्छ। तर म नेचरले चाहिँ एकदमै रोमान्टिक भए पनि म एक्लै हुँदाखेरि चाहिँ म एकदमै अति नै हुन्छ नि संवेदनशील छु। त्यसले गर्दाखेरि म आफ्नो गीतहरू, रोमान्टिक गीतहरू त्यति धेरै सुन्दिनँ फेरि मैले होइन। र कति गीतहरू यस्तो गीतहरू छन् जुन गीत गाउँदाखेरि आफूलाई पनि आनन्द आएको छ, तर त्यो गीत हिट भएनन् अनि यादै भएनन्। त्यो आफूलाई मनपरेको गीतहरू चाहिँ सबै अब हुन्छ नि आउँछ भन्ने पनि रहेन रहेछ। र मैले गर्दै त अब गर्दैछु, अब हेरौँ। अब खासमा एकदम आत्मसन्तुष्टि लाग्ने आफूलाई, हो यो गाएपछि यो चाहिँ मैले गाएँ भनेर आफैले गाएको गीत आफैले पनि घरिघरि सुन्न मन लाग्ने गीतहरू चाहिँ गाउन बाँकी छ।
पक्कै पनि पछिल्लो समयमा के छ भने पहिले क्यासेट आउँथे, त्यसपछि सिडी आए, सिआरबिटी पिआरबिटी आए, अहिले युट्युबको जमाना आयो। सबैले आफ्नो युट्युब खोल्नु भएको छ, सबैले आफ्नो युट्युबबाट अपलोड गर्नुहुन्छ।
हजुर
तर यहाँको अपलोड तपाईँको पनि छ,
हजुर, मेरो पनि छ युट्युब च्यानल, मेरो पनि छ, तर मेरो गीत अब त्यस्तो धेरै गीतहरू छैन।
तपाईँले गीत राख्नु भएको छ आफै अफिसियल च्यानलबाट?
हजुर, मेरो दुईवटा गीतहरू छन्। पछिल्लो समयमा आएको जाली रुमाल र केराको चिल्लो रुख भन्ने चाहिँ दुईवटा।
अलिकति सुनाइदिउँ न त्यो तपाईँकोमा भएको केही सुन्नुहुन्छ दर्शकहरूले एउटा चाहिँ।
के भन्छ, उमेरै बढ्यो लाली चढ्यो, उमेरै बढ्यो लाली चढ्यो, पोटिलो भयो बरिलै पोटिलो भयो गाला, पोहोरको जामा लामो क्या हो आमा, पोहोरको जामा लामो क्या हो आमा, गर्मी भो अहिले बरिलै गर्मी भो अहिले साला, पानीमा चिनी घुले झैँ घुलियो मायामा घुलियो, फुलैमा महौरी भुले झैँ भुलियो मायामा भुलियो, हे हे भुलियो मायामा भुलियो। हजुर
अहिले पछिल्लो समयमा युट्युबमा भ्युज अत्याधिक गयो भने मात्र गीत चलेको मानिन्छ, यसलाई के भन्नुहुन्छ हजुर?
हजुर हजुर।
यसलाई चाहिँ म यस्तो हुन्छ,
अलिक बुस्ट गर्न पनि मिल्छ फेरि।
भाइरल भन्छ अहिले, बुस्ट गर्नु पनि मिल्छ भन्छन्, मिल्दो रहेछ, मिल्नु राम्रो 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 कुरा पनि हो, भ्युज बढाउनु पनि मिल्ने रहेछ।
हजुर मिल्छ, भ्युज बढाउन मिल्छ।
भ्युज बढ्दाखेरि धेरैलाई थाहा पनि हुन्छ। अब कतिपय गीतहरू भ्यू नजाँदाखेरि कति राम्रो राम्रो गीतहरू थाहा पनि हुँदैन। जुन गीतको अहिले पनि मैले कहिलेकाहीँ मसँग धेरै त्यस्तो राम्रो गीतहरू कलेक्सन छ, मैले एक्लै बसेर सुन्दाखेरि मेरो साथीहरू भन्छ ल यो यस्तो राम्रो गीतहरू पनि छ भन्छ कि खासमा होइन, त्यस्तो चाहिँ हुँदो रहेछ। र अर्को कुरा भाइरल भन्ने जुन शब्द छ, भाइरल भनेको चाहिँ रुगाखोकी भाइरल जस्तै हो। भाइरल एकछिन बेसरी हुन्छ नि, 102 डिग्री आउँछ, 104 डिग्री आउँछ, तर त्यो हराउँछ पनि फेरि। र राम्रा चिजहरू चाहिँ भ्युज जाओस् नजाओस्, तर फर्केर हेर्दाखेरि पछि गएर बुढेसकालमा हेर्दाखेरि चाहिँ ल मैले यो पनि गरेको थियो हुन्छ नि, यो गीत फेरि आउनुपर्छ होइन, फेरि यो गीत फेरि पनि रिएबल हुनुपर्छ भन्ने खालको त्यो हुनसक्छ, त्यो सधैँ सधैँ बाँच्न सक्छ त्यस्तो लाग्छ मलाई
अहिले पछिल्लो समयमा यही भयो कि भ्युज 20 लाख 30 लाख 1 करोड गयो भन्ने केक काट्ने चलनहरू पनि आए।
होइन।
यसमा पनि धेरै मान्छेहरूले
हालको कमर्सियल मार्केटको लागि र अहिलेको समयमा सर्भाइभ गर्नको लागि चाहिँ त्यो अत्यधिक राम्रो चिज हो। त्यो चाहिँ हामीले एकदम भोक लाग्दाखेरि यति भात पाउँदाखेरि रमाइलो लाग्छ नि होइन, तर थोरै फलफुल चाहिँ पछिको लागि राम्रो हुन्छ नि है, त्यसको इफेक्ट भनेको धेरै वर्षपछि आउने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ तातो भात हो, त्यो चाहिँ चाँचर जान्छ, चाँचर भोक पनि मर्छ, चाँचर सकिन्छ पनि।
राम्रो गीत सङ्गीतहरू बिस्तारै चल्छन् यहाँको विचारमा,
बिस्तारै चल्ने भन्दा पनि बाँच्छन् भनौँ न, बाँच्नु र चल्नु छुट्टै कुरा।
दिगो हुन्छ।
जस्तै अब हामी लोकगीतकै कुरा गरौँ, पहिला पनि त कति गीतहरू हिट भयो होला नि, पानको पातभन्दा अरू गीतहरू हिट थिएनन् होला त, थिए नि, अभियसली थिए नि होइन।
हिट थिए थिए थिए।
सो पानको पात नै आज किन बाँचिरहेछ भन्ने कुराहरू हो कि।
जस्तो यही कुराहरू खैरेनीको गेट पनि त हामीले सुन्छौँ नि, पहिला सुरुवातमा धेरै सुनिने गीत हो
हजुर सुनिन्छ, त्यति बेला खैरेनीमा गीत आउँदाखेरि अरू गीतहरू पनि कति हिट थिए होइन, तर अहिले के सुनिन्छ, त्यो सुनिन्छ नि त त्यो कुराहरू।
थिए।
अनि अब पछिल्लो समयमा त्यस्ता धेरै गीतहरू छन् जुन गीतहरू चाहिँ हुन्छ नि अहिले आजभन्दा लगभग 50-55 वर्ष पहिलेको गीतहरू फेरि अब माइती घर भन्ने गीतहरू फेरि हिट भए, त्यो अर्को त्यो जतिचोटि गर्दा पनि, जतिचोटि रिमेक गर्दा पनि त्यो गीतहरू हिट हुन्छ भन्नुको मतलब बाँच्छ क्या त्यो।
गीतहरू चोरिरहेका छन् नि, चोरिएका छन् भन्ने छ नि, शब्दहरू चोरिए, लय चोरियो भन्ने कुराहरू, यसमा के भन्नुहुन्छ?
यसमा चाहिँ त्यही नै हो, गीत धेरै नै चोरिएका छन् यहाँनिर चाहिँ, प्रायः जसो त हिट गीतहरू धेरै नै चोरिएका गीतहरू छन् जस्तो लाग्छ मलाई।
कभर गीत पनि आइरहेका छन्, त्यसमा विवाद नै हुन्छ,
कभर गीतमा चाहिँ विवाद हुनु हुँदैन, कभर गीतले चाहिँ गीतलाई पुनर्जन्म दिन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ मल हाले जस्तै हो होइन, के अरे जस्तो हामीले अहिले कति मुभी गीतहरू हामीले बिर्सिसकेका हुन्थ्यो, अब अहिले आएर हुन्छ नि छिटको गुन्यो भन्ने गीतहरू अहिलेको पुस्ताले सुन्दैन थियो नि त।
फेरि सुन्न पाइन्छ। हो,
त्यो छिटको गुन्यो फेरि कभर नभइदिएको भए सायद हिजो जति चल्थ्यो र त्यो फ्यासन, त्यति बेलाको त्यो रोमान्स मन पराउनेहरूले मात्रै मन पराउँथ्यो, अहिलेको जेनेरेसनले मन पराउँदैन थियो कि। र कति हदसम्म चाहिँ तर त्यो कभर गरेर अर्काको गीतलाई कभर गरेर त्यो गीतबाट पैसा कमाउनु चाहिँ हुँदैन, त्यो गीतलाई बिक्री वितरण गर्नु चाहिँ हुँदैन होइन जस्तो लाग्छ मलाई।
एग्रिमेन्ट चाहिँ गर्नुपर्छ।
तर जहाँसम्म लाग्छ कभर गर्दाखेरि चाहिँ कुनै कुनै कति हदसम्म चाहिँ गीतहरूले पुनर्जन्म पनि पाएका छन्।
हामी अन्तिममा छौँ। एउटा कुरा तपाईँलाई, तिज आउन एक महिना मात्रै बाँकी छ, भदौ 5 गते तिज छ। तिजका गीतहरू विभिन्न प्रकारका गीत आए, यसमा तपाईँको पनि गीत आउला, तिजको गीत सुन्न पाउला।
हजुर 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 हजुर।
तर पनि अहिले बजारमा धेरै सर्जकले राम्रो अपेक्षा गरेका गीतहरू अलिकति नराम्रा टाइपका शब्दहरू प्रयोग गरे अथवा मौलिक गाउनेहरूले पनि त्यही गिटार बजाएर गाउन नजान्नेहरूले पनि गिटार बजाएर त्यसमै गीत गाए भन्ने छ नि पछिल्लो समयमा।
होइन, गिटार बजाएर गीत गाउनै हुँदैन भन्ने कहाँ लेखेको छ र?
त्यो त एउटा कटमा बजाउनु पर्ने, सिकेर बजाउनु पर्ने त उहाँले त्यो नजान्दा जान्दै
त्यो भने सुटिङ यस्तो हुन्छ कि अब प्रोफेसनल म्युजिसियन भनेको छुट्टै कुरा हो, त्यो पछाडि बसेर अब एक्टिङ गर्ने भनेको छुट्टै कुरा हो। अब एक्टिङ गर्ने मान्छेले त्यो कट सर्ट समाउनु के जरुरी छ र होइन?
तपाईँलाई लाग्छ त्यो कट नजानेर पनि त्यो अभिनय गर्न मिल्छ भन्ने हो?
अभिनय गर्ने त्यो भनेको चाहिँ एउटा कम्प्रोमाइज हो। हामी किन त्यो सबै कुराहरू को लागि त तपाईँको त्यतिको इन्भेस्ट चाहिन्छ होइन, त्यतिको के भन्छ त्यसलाई मेहनत चाहियो, त्यतिको दिमाग भएको मान्छे पनि चाहियो, अनि तपाईँले त्यतिको टाइम पनि चाहियो। जस्तै म भन्छु तपाईँले एउटा सानो कुरा, हाम्रो नेपालमा चाहिँ भिडियो क्यामेरा अन गर्छ अनि अन गर्ने बित्तिकै ल बिस्तारै हिँडेर आउनुहोस् भन्छ कि होइन। त हिँड्नेलाई चाहिँ हामी डान्सको स्टेप मात्रै दुई चारवटा स्टेप एकदम नाच्नु पर्ने छ भने मात्रै प्र्याक्टिस गरेर जाने, नत्र भने एक्टिङ त तपाईँ ओ अब मनटा उठाउनुहोस्, अब हाँस्नुहोस्, अब आँसु झऱ्यो, अब झऱ्यो पुस्नुहोस्, देब्रे हातले पुस्नुहोस्, त्यसरी डाइरेक्सन गरिन्छ क्या। त्यो कुराहरू चाहिँ वास्तवमा पहिले नै प्रिपेयर भएर होइन हुन्छ नि। तपाईँ कुन एङ्गलबाट खिच्दाखेरि तपाईँको खुट्टा कुन पोजिसनमा छ, तपाईँको हात कुन पोजिसनमा छ, तपाईँ कसरी हिँड्ने, यसरी हिँड्ने, यो धेरै धेरै भास्ट छ कि यो कुराहरू बुझ्नलाई होइन। त्यसको लागि हामीसँग टाइम छैन र टाइम भए पनि हामीसँग पैसा छैन त्यतिको मिहिनेत गर्नलाई, त्यतिको इन्भेस्ट गर्नलाई। अब हामीसँग त्यस्तो चिज केही पनि छैन त हामी कम्प्रोमाइजमै गरिरहेछौँ। कम्प्रोमाइजमा गर्दाखेरि अब गिटार बजिया छ नि गीतमा, गिटार बजेपछि अब पछाडि नाच्नेहरूलाई ल ल सबले जना समायो गिटार भन्ने कुरा भयो भन्दाखेरि अब मान्छेहरू इलेक्ट्रिक गिटार, अकोस्टिक गिटारै चिनिया छैन, बेस गिटारै चिनिया छैन, नचिने भएपछि अब त्यो पनि कम्प्रोमाइज हो एक किसिमको।
हो,
अनि बजा जस्तो गरिरहेको छ, औँला कहाँ राखेको छ, अब त्यो भने त्यो कलाकारको दोष होइन क्या, त्यो चाहिँ हामी कमजोर छौँ, हाम्रो आर्थिक अवस्थाले पनि कमजोर छौँ। आर्थिकै नभएपछि हामीले जति पनि हामीसँग ज्ञान छ त्यो कुरा प्रस्तुत गर्न पनि सक्दैनौँ।
हामी अन्तिममा छौँ। तपाईँलाई केही भन्न मन छ? धेरै पछि आउनु भएको छ, अब तपाईँका फ्यानहरू दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? मैले भन्नै पर्ने कुरा, मैले तपाईँलाई सोध्न छुटेका केही कुराहरू यहाँले भन्न सक्नुहुन्छ।
म त एकदमै गर्व गर्छु नेपालको छोरी हुनुमा र नेपाली दर्शक श्रोताहरूको कलाकार हुनुमा धेरै गर्व लाग्छ मलाई। तपाईँहरूको माया चाहन्छु म बाँच्न लागि तपाईँको माया चाहिन्छ र तपाईँहरूलाई पनि म माया गर्नेछु। मैले राम्रो राम्रो गीतहरू बनाएर तपाईँहरूलाई पनि माया गर्ने कोसिस गर्नेछु, त्यही नै भन्छु।
ए, समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।
A different voice of Nepal, फरक सन्देश .com।